भने सिधा त्यसरी काट्ने।
यताउता जान्दिनँ।
कटाइ खतरा छ यार, ढाल्नु रहर त गर्नुभयो तर कटाइ डेन्जर लाग्यो मलाई। निबा गयो है हाम्रो, उहाँले ढाल्नुभयो, उहाँले तान्नुभयो, उहाँ कडा मान्छे हुनुहुन्छ क्या। तुम्माले जस्तै सिकेको नि।
अन्त चाहिँ
उम्रेको पनि हुन्छ कि हुँदैन, हाम्रो पनि रोपिरहेको
होइन त्यहाँ छ नि त।
झिक्रामै उठाएन ऊ झिक्रा लाउँछ नि।
ए पानीले भिजाइदिनुपर्छ, यो खरानी खाएर फाल्नु भएन नि। अझै तातो रहेछ यहाँ मुनि मुनि त, अस्ति बालेको आगो। फल्छ, रोपाइ हो नि, राम्रो रोप्नुपर्छ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफमा। गाउँको परिवेश, गाउँको परिदृश्य हामी तपाईँहरूलाई पस्कने गर्छौँ। आज पनि सोही क्रममा यहीँको गाउँको दृश्यहरू तपाईँहरूलाई देखाउनको निमित्त उपस्थित भइसकेको छु। आज चाहिँ भने म अलिकति फुर्सदिलो समयमा छु, त्यस कारणले गर्दाखेरि यहाँ पर गएर एउटा बाँस ढाल्नु छ, त्यसपछि चोया काट्नु छ होइन, त्यो हाम्रो इस्कुसको मचान र काँक्राको मचानहरू बान्धतुनहरू गर्नु छ। त्यो भएको कारणले गर्दा त्यो कामहरू हामी गर्छौँ। अनि दिपाले चाहिँ काँक्रा रोप्ने ठाउँहरू बनाउने अरे, हामी त्यतैतिर काम गर्छौँ होइन। अहिले बिहानभरि पनि हामी त्यतै काम गरेर आएको, आगो सागो फुकेको छौँ पर होइन, आगो सल्किरहेको छ, धुवाँ चलिरहेको छ, परदेखि देख्न सकिन्छ। अब हामी त्यतैतिर जाँदैछौँ। आज पनि मौसम चाहिँ एकदम बिग्रिएको छ, फागुनको मौसम यस्तो नराम्रो भइरहेछ। म तपाईँहरूलाई देखाउँछु। अस्तिको यहाँ हाम्रो सानो हट बनाएको थियौँ नि, यहाँ चाहिँ मैले अलिकति खोर्सानीको बिरुवा, त्यस पछाडि काँक्राको बिरुवाहरू रोपेको थिएँ। उम्रेन, यहाँबाट हेर्दा चाहिँ एक दुईवटा उम्रेको जस्तो देखिँदैछ होइन। उघारेर तपाईँहरूलाई म देखाउँछु है त कस्तो भएछ। फेरि उम्रिँदै रहेछ, तर यहाँबाट कसरी देखाउँ है, यहाँबाट देखिँदैछ नि होइन। पर पर काँक्राको बिरुवाहरू, खोर्सानी पनि एक दुईवटा उम्रिँदै रहेछ, अनि काँक्राको बिरुवाहरू पनि उम्रिँदै रहेछ कि यहाँ पर देखिँदैछ। मेरो लेन्स नै झन्डै त्यहाँभित्रको बाफले कस्तो नराम्रो भइदिएछ, बाफले देखिएन नि है। पनि म एकचोटि देखाइदिन्छु है तपाईँहरूलाई, उम्रिँदैछ नि है पर पर, फेरि बाफ लागिगयो, बाफले कभर गरिहाल्दो रहेछ नि त यो लेन्सको उयोलाई चाहिँ, यहाँभित्र पुरा बाफ चलिरहेको हुन्छ नि त, त्यो भएर म यसलाई कभर गरिदिन्छु। जे होस् उम्रिँदै रहेछ काँक्रा भन्ने चाहिँ देखियो। ल यसले पनि फुल्नु लागेको छ राइनोन्कुलसले। यो डबल हो कि सिङ्गल होला हेर हेर,
सिङ्गल जस्तो छ हौ।
यो म चाहिँ फेरि डबल जस्तो लाग्दैछ। सिङ्गल फुल्यो भने चाहिँ बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो। लु जाउँ हो त्यो बाल्टी बोक।
कफी फुल जस्तो लाग्छ सिङ्गल राइनोक्लास्टमा।
त्यही त नि, पप्पी फुल पनि त डबल र सिङ्गल हुन्छ, सिङ्गल त कति हरेस लाग्दो हुन्छ है। पप्पी फुल अरे।
त्यहाँ राख्दा मात्रै चार्ज भयो।
ल हामी जाँदैछौँ। कत्रो कत्रो फुल्दो रहेछ त यसले, हेऱ्यौ उहाँ तल फेदमा हेऱ्यो, एउटा त फक्रेछ कि
ए अँ त रहेछ।
ठुलो पो हुँदो रहेछ त। म त मसिनो पो फुल्छ होला भनेको त, हिजो मैले देखाइदिएको थिएँ त्यो फुलेको पनि। सिक्कल लैजाउँ त्यहाँबाट, सिक्कल ठुलो सिक्कल ल्याऊ ल, सिक्कल पनि लानुपर्छ। त्यस पछाडि बान्तुन छ आज हाम्रो कार्यक्रम चाहिँ।
बनाउनु पर्ने छ त।
कहाँ छ? अघि लिएको छैन? चिसो हावा चल्यो त।
उठ्दैन।
पर्दैन होला। यहाँ तलको त्यो झारपातहरू ल्याएर यहाँ हालिदिइराखौँ ल, अनि घाम लगाइदिनुपर्छ। ऊ तल तल छ, मजाले बलिसक्नु आँटेछ नि त, यस्तो मजाले बलेछ। छु कम त जाडो छैन आज। अब हामी यहाँ काम गर्छौँ, त्यो मचानहरू रेडी गर्ने हो। म बाँस काटेर ल्याउँछु, दिपाले त्यहाँ खन्दै गर्छ। त्यो त मजाले बलिहाल्छ नि। सुक्खा घसेर मैले बिहान भेला गरेको। के चाहिँ कम्ती हालिदिएको थियौ? ठिकै छ हौ, खाएको थिएन नि त।
बेलुका
बिचमा लगाइदेऊ न, बल्छ मजाले गट्टट। त्यो चाहिँ अब माथिबाट सबै लगाइदेऊ न। मैले बिहान मजाले घान लगाइदिइरहेको थिएँ, जति भाँचेर लगाइदिउँ।
यता लामै पैसा
हात बल्छ कि यतापट्टि चाहिँ छ।
आमामा।
धुवाले मार्यो धुवाले। अब त आगो ताप्न सकिँदैन, धुवा आयो।
अलिक माथि नै छ
अहिले एकछिनबाट लगाइदिँदा हुन्छ कि, बस बल्दै गरोस्
उतै सिक्कल कोट्लो उतै
ल। हामी परबाट एउटा के पो भन्छ त्यसलाई, परेङ्गो कि मालिङ्गो भन्छ, परेङ लिएर आउँछौँ हामी।
परेको होला पऱ्यो होला आलु पहेँलो छ।
यो काटेर खोल्यो बनाइदेऊ न अब। जाउँ। अच्छु मरे जाडोले। यस्तो जाडोमा चाहिँ बरु तुम्बाको काम ठिक छ हौ, रक्सी पार्दै बसिरहेको छ हौ। हामी परेङ लिएर आउँछौँ, परेङको चोया काट्ने हो, त्यस पछाडि त्यसलाई बान्ने हो माथिबाट। त्यसबाट कति किबी आउला। राम्रो छ नि है, गोलाइ मिलेको माथिसम्म छ नि, अग्लो छ नि यो। गाउँघरको सम्पत्ति भनेको चाहिँ रुख बिरुवा हेऱ्यो बस्यो, अरू केही छैन आम्दानीको स्रोत। यहाँबाट परेङ लिएर आउँछौँ हामी। यहाँ छ परेङको बोट, कलिलो पो ढाल्नुपर्छ त, छिप्पिएको त उयो हुँदैन फेरि।
खास बाँस चाहिँ हाम्रो छ हौ।
चोया बाँस त ढाल्नु पनि साह्रो ठुलो हुन्छ कि, यो परेङै सजिलो क्या, यसको चाहिँ चोया एकदम राम्रो हुन्छ। परेङ भन्छ होला यसलाई जस्तो लाग्छ। त्यो त सक्छौ, म ढाल्छु हौ। हो त्यो, त्यतिले चाहिँ पुग्छ।
यो निबा हो र कतिमा ढाल्नु?
तल फेदमा सक्छौ ढाल्नु?
अप्ठ्यारो छ।
त्यसरी त अप्ठ्यारो भयो नि, सिधा न त्यसरी काट्ने।
यताउता जान्दिनँ।
कटाइ खतरा छ यार, ढाल्नु रहर त गर्नुभयो तर कटाइ डेन्जर लाग्यो मलाई। दामी ढल्यो ल, ढल्यो ढल्यो रुख ढल्यो, खतरा ढल्यो। ल यत्तिकै लैजाउँ, सरङ र पर्दैन, घिसाएर लैजाउँ।
ऊ पछि हाल्नु होला।
ए हुन्छ, त्यो रुख हुन्छ, तान न आउँछ आफै, ढल्दैन।
लामो भयो त।
निबा गयो है हाम्रो, उहाँले ढाल्नुभयो, उहाँले तान्नुभयो, उहाँ कडा मान्छे हुनुहुन्छ क्या। यति निबाले चाहिँ म चोया काटिन्जल दिपाले काँक्रा रोप्ने ठाउँ बनाउने अरे। पुच्छार जाँदैछ पछि पछि, पुच्छार पुच्छार पुच्छार, के तनाइ हो यो, खतरा ताने त लाग्यो तेर्सै तेर्सो। सहर बजारमा बस्नुहुने साथीभाइहरूलाई कस्तो अल्छी लाग्छ होला हाम्रो भिडियो हेर्न नि, के गरेको होला यो जस्तो लाग्छ होला है। के गर्ने, गाउँमा चाहिँ यस्तै हो, काम गर, यति नगरी हुँदैन। ए यो पनि लगेर जानुपर्ने छ साँच्चै, अहिले यो डढाइदिनु पर्ने छ क्या। यो चाहिँ म लान्छु, कति लान सकिन्छ त्यति नै लान्छु। यति अलिकति यो उब्रेको छ, ल्याइदेऊ न यहाँनिर। यो
यहाँ काँडा पनि
काँडा अस्ति मैले डढाइदिएँ त्यो त, यो लगेर चाहिँ उहाँ डढाइदिनु पऱ्यो। यस्तोहरू चाहिँ हिउँदोमा डढाइएन भने पछि बर्खामा चाहिँ लास्टै यसले चाहिँ बोरिङ गर्छ क्या, लास्टै बोरिङ। लु बल अब तिमी यो त गट्टङटङ बलिहाल्छ नि खोर्सानीको बोट।
खोर्सानीको बोट पहिला पहिला हाम्रो बाबाहरू हामी मसिनो हुँदाखेरि सिकार गर्नुहुन्थ्यो नि त, अनि सायद पञ्चायतकालमा होला जस्तो लाग्छ। अनि यस्तो यो खोर्सानीको यो डाँक्ला पोलेर चाहिँ बारुज बनाउनुहुन्थ्यो क्या, त्यसमा गन्धक फिटेर। त्यति बेला मार्थ्यो बन्दुक पड्काएको थाहा पायो भने लुकी लुकी बनाउनु पर्ने। अब अहिले त छैन बन्दुक सन्दुक, कहाँ पुग्यो। यसको बारुज बनाएको थाहा छ? पछि पनि बनाउनु हुन्थ्यो नि हाम्रोमा आएर तल के अरे साइला काकाले, साँची साइला काकाले।
खसे नि।
खस्यो नि बुढो मान्छे, छोडिदियो बलिरहन्छ। अब तिम्रो कोदालो बनाइदिनु है।
त्यो मैले बनाएको हुँदैन। भर्खर काँक्रा रोप्ने ठाउँ बनाउँदैछु है तुम्मा।
हाम्रो चाहिँ यस्तो छ है तुम्मा काम कुरो, यतिको चाहिँ
बसिरह्यो भने त आगै मात्रै चाहिने,
के साह्रो जाडो जाडो हौ आज त झन्।
जाडो बढ्यो है।
आगो मात्रै चाहिने रहेछ बसिरह्यो भने।
अहिले त धन्न मऱ्यो जाडो।
अस्तिको सुँगुर चाहिँ यति बेला काट्नु पर्थेछ, जाडोमा खाँदै बस्नु है। कस्तो अप्ठ्यारो।
के रोपेको
काँक्रा रोप्नु भनेर यहाँ पोहोरकै ठाउँमा खन्नु आँटेको
मचान कस्तो तिम्रो
छ, अलिक मर्मत मात्रै गर्दैछु।
यसलाई अलिअलि टेक्को फेडो
उम्रियो?
त्यो उयोमा हटमा लगाइदिएको थिएँ, उम्रिएछ।
खै हट त कस्तो हो?
प्लास्टिक ओढाइदिएको थिएँ हौ।
तुम्माले जस्तै सिकेको नि।
अन्त चाहिँ
उम्रेको पनि हुन्छ कि हुन्छ, हाम्रो पनि रोपिरहेको
उम्रेको त हुन्छ होला हौ।
काँक्रा खै र त
यस्तो छ दिन गर्मी चढे पो आउँछ।
मेरो
गर्मीमा मात्रै हो नि
गर्मीमा नि योपालि अलिक ढिलो सक्यो हौ समय, माघको जाडो भर्खर आउँदैछ।
बढ्ने र पुस माघमा पनि यस्तो जाडो त भएन।
भएन नि।
पुस माघ त योपालि त घामै घाम।
यो ढोडे पनि फ्याँकिदिन्छु ल हौ,
कुन चाहिँ त्यो त सार्नुपर्छ, त्यो राम्रो खालको सुपर नेपियर पो त त्यो।
उकाइदिउँ।
उकाएर फेद्दैबाट उकाएर पर सार, पर राख न, म अहिले सार्छु,
शान्ति कहिले आउँछ र त म त हो त्यो फोन गरिदेऊ न भनेर।
त्यो भोलि आउँछ कि पर्सि आउँछ
ऊ त्यो मेरो एक तारा तल छोडिरहेको हिलिम तिकाको
के भन्दिनँ,
थाहा छैन।
थाहा छैन हिँडिन होइन है।
हिलिम झ्यापै गएको छ।
ए कहिले थाहा छैन त नि म त।
अस्तिको दिन
ए
हिलीलाई गरौँ त नि। शान्ति ए लागि मलाई यहाँ लाग्यो
इस्कुसको मचान हाल्नुभयो तुम्बा
छैन।
त्यो घर माथिल्लोपट्टि?
हाँ
घर माथिल्लोपट्टि त कहाँ मचान हाल्दैन नि
लायौँ
होइन त्यहाँ छ नि त।
झिक्रामै।
उठाएन ऊ झिक्रा के लाउँछ नि उठायो नि
ए चोया काट्नु चाहिँ आउँछ कि आउँदैन है मलाई, चोया काट्नु।
शान्ति।
म अहिले भनिदिन्छु, के भनिदिनु अरे।
ऊ तुम्माको 9-10 हजार
कमलो भएछ यो
खमुलो भयो।
10-12 हजार लाग्यो।
त, होइन नझिक्नु म होइन, चुली बनाउनु कि त्यहाँबाट फेरि फिट्नु क्या खन्दै, अलिक गहिरो खन्नुपर्छ तर।
यो माटो झिक्नु? ए म त माटो झिकेर खाल्डा पो बनाउनु होला भन्दै थिएँ।
माटै लाउने ए मलाई
मल लाएर, मल छैन तुम्मा यहाँ। अनि माक्रा, ए माक्रा पऱ्यो, कस्तो माक्रा भने
मलिलो
यो पोहोर काँक्रै रोपेको हो नि त।
काँक्रालाई त जति मल लाए त्यति फल्ने हो नि, त्यो पनि अलिक फरक फरक लाउनुपर्छ, टाढो टाढो।
अँ
त्यही भएर बारीतिर रोपेको चाहिँ राम्रो हुन्छ नि काँक्रा फर्सी है, जोतबारीमा।
अँ अँ
एक्सरे तलै छ, ल्याइदिनु भन्नु।
त्यो भनिदेऊ ल।
म अहिले अनलाइन गरिदिन्छु, नम्बर त छैन शान्तिको नेटबाट।
त्यही भनौँ भनेर यहाँसम्म आएको।
बारी खनाइ चाहिँ यस्तो छ हाम्रो काँक्रा रोप्ने ठाउँ। मैले चाहिँ भनेको यहाँ चाहिँ त्यो उयो रोपिदिउँ भनेको थियो कि नउम्रेको गोटे काँक्रा, तर उम्रेर रोपौँ ल, र यहीँ रोपौँ
के चाहिँ अनि उम्रेको चाहिँ कहाँ रोपिदिनु र?
यहाँ चाहिँ मचानमा लगाउनु त बेचाइ त हुन्थ्यो भएदेखि के गरेको खेती नै हुँदैन।
भएदेखि चाहिँ होइन, हामी गाई पाल्दैनौँ कि तुम्मा, बाख्राको मलमा केही पनि राम्रो हुँदैन।
त
केही पनि हुँदैन।
त्यो बाख्राको मल चाहिँ मैले देखेको सबैभन्दा राम्रो बाख्राको मल चाहिँ केलाई हौ?
केलाई हुन्छ र हौ
केलाई त्यो चाहिँ मकैबारीमा छर्नु मात्रै।
खै केहीलाई पनि हुँदैन। अब मकैलाई चाहिँ हुन्छ हौ, अब मकै त रोपिँदैन,
मकैले चियाबारीतिर छर्दा चाहिँ हुन्थ्यो, त्यो पनि खुम्ले लाग्छ।
त्यो हलहलेको बोट चाहिँ उखालेर मजाले फ्याँक्नुपर्छ।
जान्छु म त्यति भन्नु सक्दिनँ म त सुत्नु पर्ने।
बस्नु न
अब सुत्नुहुन्छ गएर
यो सबै ढाडहरू दुख्छ,
यस्तो जाडोमा के आलु खन्नुभयो?
होइन, ढाँड दुखेपछि त।
छाती दुख्छ, अनुहार।
आलु
आलु के खन्थ्यो नि
भएन तपाईँहरूको त अगुवा हो त।
मालिस तेलहरू ल्याउनु भएन अस्ति?
मालिसको खोइ अह ल्यायौँ छ घरमै दलेको पनि छैन।
बोलाएको अरे तुम्मा नजाने भन्छ अरे।
10 गते आउँदा खै खर्च अस्ति
1100 रुपियाँ भन्छ एउटा मालिस तेल अनलाइन। यो मान्छेलाई अस्ति मैले मगाएर लगाइदिएको, अलिक जाति भयो।
छैन उब्रेको।
उब्रेको छैन नि, सक्यो नि, एक बट्टा त लिएको,
3 बट्टा लाउनु पर्ने अरे खास, एक बट्टा नै जाति भएर मगाइनु त। 3 बट्टा लाउँदा चाहिँ च्वाट्टै।
जाति हुँदो रहेछ तुम्मा त्यसले त। ल मैले चाहिँ चोयाको लागि ठिक पारेको छु। अब म चोया काट्छु यहाँ बसेर ड्याम्मसँगले। हेर्नुहोस् है साथीहरू, चोया काटेको। अब मिस्टर मदन सुब्बाको चोया कढाइ चाहिँ खतरा छ कि फेरि। यसो गरेर सिक्कल ठुलो भयो तर मलाई हौ।
त्यो पत्ला सिक्कलले चाहिँ सजिलो हुन्थ्यो नि काट्नु।
अलिकति यो त साह्रै कलिलो पो ल्याइयो क्या हौ है। चोया त नभए त राम्रो पो आउँथ्यो त हौ। यसको त औँला जस्तो पो छैन त। चलो दुईवटा चोया त निकाल्नु पऱ्यो नि त एउटाबाट। अब यसबाट अर्को निस्किन्छ है। बाक्लो बाक्लै होस् ल। कतिको चाम्रो छ छैन नि, अहिले मजाले भिजाइदिएको नि त
यति खन्दा हुन्छ।
हुन्छ। अब अझै फेरि उयोबाट खनिन्छ नि त अहिले।
मल लाएर
म लाएर यसको यो
मल यहाँ लिएर घोप्टाउनु।
साह्रै त्यहाँ लायो कि
फिट्टो चाहिँ म लाउँदैन नि,
त्यो खनेकै जस्तो त हो नि। अहिले खन्यौ नि जसरी, मल पनि त्यसरी नै
अब पल्लो पनि खनिहाल्छु नि,
खन नि। यो
अनि मात्रै मल उठाउनु पऱ्यो। आया एकछिन चाहिँ बिसाउँ, म पनि त गल्छु।
बिसाओ है बिसाओ।
बस्नु म त बस्ने ठाउँ पनि देख्दिनँ।
ल एउटा दुईवटा चोया यो पनि हुन्छ होला, यसले होला त, हुन्छ जस्तो छ त है।
म त यसको कति राम्रो लाग्दैन हौ, है टमाटर पनि लानुपर्छ।
त्यो
सुक्खा रोटी त बन्यो, मलाई पिठो कतिमा लाग्छ।
त्यसलाई पनि बनाइदिइराख्नु खाजा के उसले आफै बनाउँछ, कर लागेको होला नि बिचरालाई, गलेर आइरहेको हुन्छ।
अह, उसलाई त एउटा रोटी अन्डा मनपर्छ होइन।
बनाइ चाहिँ तिमी राखिदिइराख्नु पर्ने क्या नानीहरूलाई खाजा।
अन्त सुक्खा रोटी पोल्यो भने मलाई त पुरी मनपर्छ भनेर खाँदैन होइन। फेरि हिजो त आफै सुक्खा पोलेर खायो।
माइला दाजुको भतिजी हो नि त। हाम्रो दाजु पहिला त्यस्तै थियो नि त।
फर्सी रोपेको छुइनँ हौ यसपालि, मलाई पेन पनि भइरहेको छ।
आज रोपौँ न नि,
कहाँ रोप्नु हौ, ठाउँ पनि छैन।
त्यो बाख्रा बाँधेको ठाउँमा होला होइन,
त्यहाँ पनि किबीको मचानमा जान्छ र ठाउँ कहाँ भिड गराउँदैन, खुल्ला ठाउँै छैन हाम्रो फर्सी रोप्ने बारी।
कतै छैन, कतै एउटै छैन। यसको चाहिँ तिनवटा निस्किने रहेछ।
यो निबा चाहिँ फेर्नु पर्दैन।
पर्दैन नि त, बलियो छ बरु खम्बा चाहिँ एउटा एउटा फेर्नुपर्छ, फेर्नु होइन थपिदिनुपर्छ क्या। यसको त राम्रो चोया आएन।
यो चाहिँ पछि उयोहरू आइदियो भने त्यतिखेर लाउनुपर्छ
को चाहिँ
उनीहरू चाहिँ।
खम्बा लाउनु
अब बाल्यलाई भनेको छ, छिटो खोजिदिन्छ त्यो त, अहिले कहिले खोजिदिन्छ।
मजाले काटियो हेर नि चोया। हतियार ठुलो भयो कि अप्ठ्यारो भयो क्या।
त्यो सानो पत्ला छ
त्यहाँ झन् कमुलो होला, त्यहाँ झन् धेरै पानी बसेको थियो। के गरौँ छ माटो चाहिँ
त्यस्तो गर्नु छैन। पोहोर र परार त फर्स्ट काँक्रा हाम्रोमा फलेको थियो, यसपालि त नफल्ने।
फल्छ, रोपाइ हो नि, राम्रो रोप्नुपर्छ,
सबैभन्दा फर्स्ट अस्तिको मेन पो भन्नु नि, कसैकोमा नफली फल्छ हाम्रो काँक्रा।
छिटै जान्छ नि त, तर छिटै जान्छ नि त। केटाकेटी स्कुलमा कति करायो त।
यो चाहिँ मैले किन उयो काटेकै थिइनँ रहेछ, बाक्लैसँग पो
आगोमा हालिदिनु पर्यो। चोयाको यो डाक्लाले एउटा चाहिँ अम्लिसोको बुच्का पनि निकालेछ दिपाले खन्दाखेरि, डढ्दै गर्छ नि यो। ल झऱ्यो है, झऱ्यो झऱ्यो झऱ्यो। आगो त्यस्तो चिज हो जसले हरेक वस्तुलाई पचाइदिन सक्छ क्या। आगो जस्तो भन्नु भन्छ नि, नराम्रो कुरा पनि खाइदिन्छ, राम्रो कुरा पनि खाइदिन्छ। अब यहाँ बाँध्ने हो थोर थोर, त्यस्तो धेरै पर्दैन, दुई दुई ठाउँ, एक एक ठाउँ दुई ठाउँ बाँध्ने हो। पहिला पनि बाँधेँ, तर पहिला चाहिँ मैले यसले पो बाँधेको थिएछु त, यसले पनि थाम्छ नि थाम्नु त। दिपाले मल ओसार्दैछ, यो पनि यहीँ रहेछ। काँक्रा रोप्ने ठाउँ बनाएको, अब यहाँ फिटेर यो चाहिँ यस्तो चाहिँ फ्याँक्नुपर्छ। चाम्रो छ अरे मल चाहिँ, चाम्रो भयो अरे। कति बाल्टी भयो त्यहाँ? अब एक होला
अब दुई, अब एकले हुन्छ कि दुई?
हुन्छ, अहिले विचार गरौँ न ल। म चाहिँ यो खरानी लगाइदिनु पऱ्यो त्यहाँ, खरानी पनि लायो, फिटिदियो होइन, अनि पानीले भिजाइदिनुपर्छ। यो खरानी खाएर फाल्नु भएन नि, अझै तातो रहेछ यहाँ मुनि मुनि त, अस्ति बालेको आगो। खरानी खरानी हजुर बाल्टी कहाँ छ? ए पर्दैन, म खरानी यसमै ओसार्छु। ल ल, हावा चल्दैछ नि त मजाले। यहाँ माटो फिटाइ हुँदैछ खतरा। मल माटो खरानी फिटिदिएको। आम्मामा फिटाइ खतरा छ त है। म चाहिँ यहाँ खरानी ओसार्दै लाउँदैछु। खरानी यहाँ चाहिँ एक बाल्टी फेरि खनाइदिनु पर्यो भनेर यहाँ लगाइदिएको खरानी चाहिँ दुई बाल्टी त्यसमा, यसमा तिन बाल्टी हालिदिएको नि। अहिले त्यो पनि माथिबाट लगाइदिनुपर्छ खरानी ल। कमलो चाहिँ कमलो भएछ। यसको वरिपरि चाहिँ अलिकति गोडमेल गरिदिएको क्या, किनभने साह्रै धेरै रिङकिरा लाग्दो रहेछ क्या यसको चाहिँ, त्यही भएर ल यसो गऱ्यो भनेदेखि चाहिँ रिङकिरा लाग्दैन। त्यहाँ पनि लगाइदिएको मैले, यहाँ त अस्ति पनि लगाइदिएको थिएँ मैले अलिकति खरानी, फेरि आज पनि लगाइदिनु पऱ्यो, काँडाले घोच्छ क्या फेरि। कन्फ्युज छु म यो बोटहरूमा चाहिँ। यो मैले रोप्नु चाहिँ जुनारै भनेर रोपेको हो, तर धेरै प्रकारको बिरुवाहरू राखेको थिएँ। त्यसमा कालो ज्यामिर पनि थियो होइन, जुनार पनि थियो, अनि एउटा त्यसलाई खै के ज्यामिर भन्छ एउटा, त्यो पनि थियो। त्यो भएको कारणले गर्दा जुनारको बोट चाहिँ यही हो भनेर चाहिँ भन्न सकिनँ मैले, सबै एउटै हुँदो रहेछ। यसको चाहिँ यो यति गरेपछि अलिकति फेद चाहिँ सुरक्षित हुन्छ नि त। यो चाहिँ काट्दिएको भए पनि हुन्थेछ क्या हो, त्योमा काटिदिनुपर्छ होला। मैले चाहिँ खरानी लगाइसकेँ यहाँ फेद फेदमा, उ त्यो अम्बकलाई, त्यो ठुलो अम्बकलाई होइन, यता दिपाले चाहिँ यहाँ गोड्दै रहेछ। पानी पनि हल्का छिटाउनु थालिसक्यो। अब अलिअलि त्यहाँ माटो उठाउनु छ मैले चाहिँ काँक्राको लागि। यो चाहिँ मिठो हुन्छ होला धनियाँ है, तर के गर्ने सबै हुन्छ यसले, ए उत्तानेले सबै माटो उधिने देख्छ।
उत्तानी।
यसरी चाहिँ मैले खरानी थुपारिदिएको छु फेदमा त साह्रै धेरै। यिनीहरूलाई चाहिँ कुनी किन है के मन परेको होला है, रिङकिराले साह्रै खान्छ हौ।
यस्तो मुनि, यस्तो यहाँदेखि मुनि आएको मुनाहरू चुडाइदिनु ल, देख्यो भने
किन
नदिनु पर्ने छ क्या, हाइटै जाँदैन अरे त्यसो गरेन भने।
ए हो र, हाइट न पोथ्रै राम्रो होला त।
पोथ्रे भन्दा पनि अलिकति चाहियो नि त, भन्दै नबढ्दो रहेछ नि। मैले यिनीहरूको पोर परार काटेर त अलिक बढेको यो। यहाँ मजाले खरानी लगाइदिएको छु यहाँ यतातिर होइन। यसलाई चाहिँ पछि मेरो बगैँचा बनाउनु खोजेको, त्यहाँ त मैले गौत पनि लगाइदिएको अहिले पोर परारदेखि ऊ त्यो निलो डोलमा बसिरहेको थियो, त्यो भएर। यहाँ माथि दुईवटा जुरेली बसिरहेको छ, कराउँदैन। यता पर चरा कम्ता कराइरहेको छैन, कुन प्रकारको चरा हो ल। आमामामा के उडी गयो ठुल्ठुलो चरा त, चरै चरा छ यतातिर। दुईवटा जुरेली त्यहाँ बसिरहेको छ, ऊ पर एउटा उडेर गएछ, यता पनि छ। हेर्दै जाउँ है त चराहरू। ऊ यहाँ एउटा उडेर आउँदैछ, हेर्नुहोस् है ऊ यहाँ।
बान्नु होइन अन्त?
अझै बान्नु गलेर अलिक सुकोस् भनेर नि चोया कमजोर भएछ कि त्यो बिटा कसानी।
ए हुँदैन त।
त्यो अर्को चाहिँ काट्नु नि ठुलो सिक्कल भएर हात बलेर नकाटेको हुन्छ, त्यतिकै छोडिदियो। अब यो भिजाउनुपर्छ, अलिक तल बस्छ क्या भिजेपछि। र यहाँ चाहिँ यहाँ एक ठाउँ, उता एक ठाउँ चाहिँ काँक्रा रोप्ने ठाउँ बनाएको दुई ठाउँ। हाम्रो सानो परिवारलाई यो खाइसकिँदैन योपालि, तर गहिराइ चाहिँ खनै भएन, माटो चाहिँ उक्स्यो है।
काँक्राको त त्यस्तो जरा जाँदैन।
पर चाहिँ आगो एक्लै बलिरहेको छ। यहाँ बान्ने कुरा थियो, अब आज चाहिँ नबान्नु पऱ्यो, यो भोलि मात्रै होला यसलाई बनाइ, भोलि अथवा पर्सि त्यो पनि काटिसक्छु कि त्यो। र अनि म चाहिँ एकैचोटि बान्नुपर्छ ल। गल्यो नि त आमा, त्यो हेरौँ न, अरूभन्दा मैले खरानी धेरै ओसारेँ क्या आज, 10 बाल्टी जति चाहिँ ओसारेँ होला। ढाडै दुख्यो, पानी पनि छिटायो, ढाड पनि दुख्यो। आज यो बान्तुन गर्ने प्लानमा थिएँ, आज नसकिने भयो, एकदम गलियो पनि, पानी पनि छिटायो क्या। अब त्यहाँ उयोहरू त्यो त ती हुँदै गर्दा पनि हुन्थ्यो कि भोलिलाई छैन होइन, त्यो घाँस चाहिँ हुलाइराख्नु भनेर नि, पानीले भिज्यो भने घाँस खाँदैन कि। अब घाँस पनि हुलाउनु बेला भयो। र यिनीर आजको भिडियोलाई चाहिँ क्लोज गर्ने हामीले जमर्को गऱ्यौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हजुरहरू पनि सायद काँक्रा रोप्दै हुनुहुन्छ होला, कतिले त उमारिसक्नुभयो होला। काँक्रा पनि अहिले त बाह्रमासे काँक्राहरू पनि पाइन्छ। अनि एकदम हाइब्रिड जातको काँक्राहरू, एकदम हरियो हरियो सलक्क परेको काँक्राहरू, खाँदाखेरि नरम हुने त्यो प्रकारको काँक्राहरू चाहिँ अलिक चल्तीमा छ नि त अहिले चाहिँ। अनि अब इलाम जिल्लामा चाहिँ काँक्राहरू अत्यधिक धेरै बिक्री हुन्छ क्या, एकै घरबाट चाहिँ अब 1.5 लाख 2 लाख 3 लाखसम्म काँक्राहरू बेच्छ। तर हामी चाहिँ व्यावसायिक रूपमा गर्दैनौँ। यो दुई झ्याङ रोपेर के व्यवसाय र, यो चाहिँ घरमा यसो खानालाई अचार बनाएर खानको लागि यसो साथीभाइ कोही बेला आउँदाखेरि एउटा दुईवटा हातमा लगाइदिनलाई यो चाहिँ काँक्रा रोपेको मात्रै हो, नत्र व्यावसायिक खेती गर्छ क्या यहाँ चाहिँ इलाममा चाहिँ काँक्रा, इस्कुस, फर्सी होइन, यो सब्जीहरू चाहिँ अत्यधिक धेरै खेती गर्छ। हामी चाहिँ त्यो खेती गर्दैनौँ, अलिक सकिँदैन पनि, मचान लाउनु पर्ने हुन्छ, त्यसलाई पनि त स्याहार्नुपर्छ। अब यो पनि त फेर्ने बेला भइरहेको थियो, तर अब यसलाई चाहिँ यस्तै यस्तै होला। आजको भिडियो चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। यस्तै यस्तै प्रकारको भिडियो फेरि पनि लिएर आउने बाचाको साथ अहिले भने बिदा हुन चाहन्छु। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई फेरि पनि एकपटक हाम्रो परिवारको तर्फबाट सेवारो भन्दै बिदा हुन चाहन्छु। पानी झन् बढ्यो अहिले भने हस्त नमस्ते, बाई बाई।